यो सुनचाँदी व्यवसाय सङ्घ कास्की र यो सुनचाँदी व्यवसाय रत्न आभूषण व्यवसायी सङ्घ बीच आज जुन पत्रकार सम्मेलन हुन गइरहेको छ, यसमा हामी संयुक्त रूपमा सुनचाँदी व्यवसाय सङ्घ कास्की र सुनचाँदी रत्न आभूषण व्यवसाय सङ्घ यसमा संयुक्त रूपमा आन्दोलित छौँ। र आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूलाई स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। म सुनचाँदी व्यवसाय सङ्घ कास्कीको अध्यक्ष भविन्द्र विश्वकर्माको तर्फबाट र हामीलाई महासङ्घबाट परिपत्र भए अनुसार यो विरोधका कार्यक्रमहरू उहाँहरूले जुन घोषणाको जानकारी सम्बन्धमा हामीलाई पठाउनु भएको छ, त्यही अनुरूप म यहाँ समक्षमा जानकारी गराउन गइरहेको छु। नेपाल सुनचाँदी व्यवसाय महासङ्घ, नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घ, नेपाल हस्तकला महासङ्घ। श्रीमान अध्यक्षज्यू, नेपाल सुनचाँदी व्यवसाय महासङ्घ आबद्ध जिल्ला नगर वस्तुगत एसोसिएट। विषय संयुक्त रूपमा विरोध कार्यक्रमको घोषणा जानकारी सम्बन्धमा। नेपाल सरकारले आगामी आर्थिक वर्ष 2082-83 को बजेट मार्फत वक्तव्य मार्फत घोषणा गरेको सुन र सुनका गहनामा 2% विलासिता कर लगाउने र हिरा जवाहरत लगायतका बहुमूल्य वस्तुमा 13% भ्याट लगाउने लगायतका व्यावसायिक हित विपरीतका कार्य विरुद्ध नेपाल सुन चाँदी व्यवसाय महासङ्घ, नेपाल सुन चाँदी रत्न तथा आभूषण महासङ्घ र नेपाल हस्तकला महासङ्घको तर्फबाट संयुक्त रूपमा विरोधका निम्न कार्यक्रमहरू घोषणा गर्दछौँ। विरोधका कार्यक्रमहरू एकमा आगामी आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्य मार्फत सरकारले घोषणा गरेको सुन र सुनका गहनामा 2% विलासिता कर लगाउने र हिरा जवाहरत लगायतका बहुमूल्य पत्थरमा लागू गरिएको 13% भ्याट पूर्ण रूपमा खारेज गर्न सरकारसँग आग्रह गर्ने निर्णय गरियो। 2. छिमेकी मुलुक भारतमा भन्दा नेपालमा लिइने भन्सार दर 4% बढी भएकोले त्यसलाई घटाई भारतमा जसरी नै 6% भन्सार दर कायम गरिदिनुपर्ने। 3. मिति 2082 जेठ 27 गतेदेखि निम्न कार्य गर्ने निर्णय गरियो। क. महासङ्घले दिएको फर्म्याट अनुसार 3-2 साइजको ब्यानरमा विरोधका नाराहरू समावेश गरी पसल पसलमा ब्यानर राख्ने र A4 साइजको कालो झन्डा राख्ने। ख. कालो पट्टी बाँधेर व्यवसाय सञ्चालन गर्ने। ग. विरोध पत्रको रजिस्ट्रार तयार गरी ग्राहकको हस्ताक्षर सङ्कलन गर्ने। घ. जिल्ला नगर सङ्घहरू मार्फत विरोध स्वरूप सार्वजनिक स्थलमा सेतो कपडामा हस्ताक्षर सङ्कलन गर्ने। 4. यही मिति 2082 जेठ 29 र 30 गते 2 दिन आफ्नो पसल व्यवसाय बन्द गरी पसलको चाबीसहित स्थानीय जिल्ला प्रशासन कार्यालयमा जाने निर्णय गरियो। र 5मा जिल्ला नगरमा पत्रकार सम्मेलनको आयोजना गर्ने निर्णय गरियो। यिनै हाम्रो महासङ्घका जुन हामीलाई घोषणापत्र महासङ्घले हामीलाई जुन पठाएको थियो त्यो मैले यहाँ समक्ष जानकारी गराएको छु र यहाँहरूका केही सुझावहरू छन् अथवा केही सोध्नुपर्ने कुराहरू छन् भने यहाँहरूले राख्न सक्नुहुनेछ।
ज्यू, प्रदेश महासङ्घका अध्यक्षज्यू, सुनचाँदी व्यवसायी सङ्घका पदाधिकारी सदस्य साथीहरू, नेपाल सुनचाँदी रत्न तथा व्यवसायी सङ्घका पदाधिकारी सदस्य साथीहरू, नेपाल सुनचाँदी रत्न तथा आभूषण गण्डकी प्रदेश महासङ्घका पदाधिकारी सदस्य साथीहरू, उपस्थित सम्पूर्ण पत्रकार साथीहरूमा म नेपाल सुनचाँदी रत्न तथा आभूषण व्यवसायी सङ्घ कास्कीको अध्यक्ष भरत विकको तर्फबाट सन्ध्याकालीन अभिवादन व्यक्त गर्दछु। हामीलाई अस्वाभाविक 2% सुनको हरेक ट्रान्जेक्सनमा कर लादिएको अवस्था छ र 13% भ्याट हिरा र रत्नमा लादिएको अवस्था छ र यसमा हाम्रो तिनैवटा महासङ्घ, नेपाल सुनचाँदी महासङ्घ, रत्न तथा आभूषण महासङ्घ, हस्तकला महासङ्घको घोर विरोध रहेको छ र उहाँ महासङ्घ तिनैवटा महासङ्घबाट परिपत्र अनुसार हामी विरोधका कार्यक्रमहरू अगाडि बढाएको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। अघि नै सुनचाँदीका अध्यक्षले धेरै कुरा प्रस्ट्याउनु भइसकेको अवस्था छ र हामीले भोलिका केही कार्यक्रमहरू निर्धारण गरेका छौँ। भोलि हामी यो 2% विलासिता कर र 13% भ्याटको विरुद्धमा आफ्ना व्यवसायहरू बन्द गरेर, आफ्ना पसलहरू बन्द गरेर सम्पूर्ण व्यवसायहरू सिर्जना चोकबाट विरोध र्याली लिएर हामी जिल्ला प्रशासन कार्यालय अगाडि गएर कोर्ट सभा गर्नेछौँ र चाबी आफ्नो चाबी जिल्ला प्रशासन कार्यालय अगाडि प्रदर्शन गर्नेछौँ। यो जानकारी पनि मैले गराएँ। त्यसै गरी दोस्रो दिनको 30 गतेको कार्यक्रममा हामी चिप्ले ढुङ्गामा सम्पूर्ण व्यवसायहरू जम्मा भई हामी कोर्ट सभा गर्नेछौँ र आफ्ना विरोधका स्वरहरू त्यहाँ गुन्जाउनेछौँ भन्ने यहाँहरू समक्ष जानकारी गराउन चाहे। हस्त, धन्यवाद।
रत्न आभूषण सङ्घ कास्कीका अध्यक्षज्यू, त्यसै गरी उपभोक्ता मञ्चका अध्यक्ष आइपुग्नु भएको छैन, आदरणीय उपभोक्ता मञ्च कास्कीका अध्यक्ष राजेन्द्र विमलज्यू, त्यसै गरी पत्रकार महासङ्घका पदाधिकारी साथीहरू र पत्रकार साथीहरू र दुवै महासङ्घका पदाधिकारीज्यूहरूमा म हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। हामीले विगत यो 15 गतेदेखि सरकारले आर्थिक वर्ष 82-83 को जब बजेटको घोषणा गर्यो र बजेटको घोषणा गरिसकेपछि यस वर्ष हामीले केही राहत पाउँछौँ भन्ने लागेको थियो बजेट मार्फत, किनभने विश्व आर्थिक मन्दी रहेको छ विश्वमा, अनि विश्व आर्थिक मन्दीको सँगसँगै सुनको दरभावमा उतार चढाव भएको छ। हामीले धेरै प्रतिशत सुनको दरभाव उतार चढाव भएको हुनाले करिब 2 लाखको हाराहारीमा सुनको दरभाव पुगेको हुनाले हाम्रो व्यवसायहरू र उपभोक्ताहरूलाई यो सुन किन्ने अवस्था चाहिँ छैन। यो भइरहेको अवस्थामा यो वर्ष हामीले राज्यले केही सुविधाहरू दिन्छ भनेर हामीले चाहिँ सोचेका थियौँ र यो वर्ष राज्यले झन् हामीलाई एकदमै दर्दनाक पीडा दियो। गत वर्ष राज्यले एउटा निर्णय गरेको थियो कि 10 लाखभन्दा माथिको सुन बिक्री गर्ने क्रममा उपभोक्ताहरूले 2% विलासिता शुल्क तिर्नुपर्ने भनेर निर्णय गरेको थियो र त्यसलाई हामीले आन्दोलन स्वरूप धेरै पटक आन्दोलन सङ्घर्ष गऱ्यौँ र ज्ञापन पत्र बुझायौँ, डेलिगेसन गयौँ र उहाँहरू अलिकति मत्थर हुनुभएको थियो। तर पछिल्लो आर्थिक वर्षको समापन हुने अवसरमा उहाँहरूले व्यवसायको घरमा पसलमा अनुगमन गरेर 10 लाखभन्दा माथि कर 10 लाखभन्दा माथिको कारोबार गर्ने उपभोक्ताबाट आउने 2% व्यवसायीहरूलाई नै तिराउन लाउनुभयो र हाम्रा डकुमेन्टहरू लगेर कतिपय आन्तरिक राजस्वहरूले अनुगमन गरेर 2% तिर्न हामीलाई चाहिँ बाध्य बनाउनु भयो। र यो वर्ष हामीले त्यो 2%लाई हामीले चाहिँ हटाउनुपर्छ भनेर हामीले ज्ञापन पत्र र बजेटमा नै हामीले सुझाव दिइसकेका थियौँ, बजेट बन्नुभन्दा अगाडि सुझाव दिइरहेका थियौँ। तर 81 अर्थमन्त्रीले बजेट भाषण गर्ने क्रममा चाहिँ सुनका गरगहनामा 2% विलासिता शुल्क लाग्नेछ भनेर उहाँले घोषणा गर्नुभयो। र अर्को घोषणा के गर्नुभयो भने हिरा जन्ने वस्तुमा हिरामा 13% भ्याट लगाउनु भयो, जहाँ कि हामीले 2052 सालमा सुनको गरगहनामा भ्याट लगाउनु हुँदैन भनेर हामीले ठुलो आन्दोलन गऱ्यौँ र त्यो भ्याटमा लाग्ने सरकारलाई लाग्ने राजस्व चाहिँ हामीले स्रोतमा नै लगाउनुपर्छ भनिसकेको थियो। हामीले त्यो 13% हामीले स्रोतमा तिर्दै आइरहेका छौँ र पुनः हामीलाई 13% भ्याट पनि लगाइयो। यो लगाउँदाखेरिमा एकदम नै अव्यवहारिक भयो, उपभोक्ताहरू सिधै मर्कामा पर्ने अवस्था रह्यो। जब उपभोक्ताहरू मर्कामा पर्छन् भने हामी व्यवसायले व्यवसाय गर्न सक्ने वातावरण छैन भनेर हामीले 16 गतेदेखि नै हामीले चाहिँ यो आन्दोलनको स्वरूप हामीले तयार गरेर अगाडि बढिरहेको अवस्था छ। हामीले अर्थ मन्त्रालयमा, विभिन्न निकायहरूमा, नेपाल राष्ट्र ब्याङ्क लगायत विभिन्न निकायहरूमा हामीले डेलिगेसन गएर हामीले विभिन्न ठाउँमा हाम्रा समस्याहरू बुझाइसकेका छौँ र बुझाउँदा बुझाउँदै पनि सम्बोधन हुने अवस्था देखिएन। किनभने बजेट भाषण गरेको केही समयपछि यो बजेट चाहिँ कार्यान्वयन गराउनुपर्छ भनेर चाहिँ अर्थमन्त्रीज्यू लगायतका टिमहरू लागेको देखियो र हामीले चाहिँ सङ्घर्षका कार्यक्रमहरू हामीले घोषणा गरेका छौँ। र हामीले योभन्दा अगाडि नै हामीले बैठक भेलाहरू गरेर यो सङ्घर्षका कार्यक्रमहरू लिइरहेका छौँ, जो हाम्रो दुवैजना अध्यक्षहरूले सङ्घर्षको कार्यक्रमहरू यहाँहरूलाई बताउनु भयो हामीले किन सङ्घर्ष गर्नु पर्यो भनेर। हाम्रो सङ्घर्ष हामी व्यवसायको लागि मात्रै होइन, हाम्रो सङ्घर्ष उपभोक्ताको लागि हो। सुनमा जब 13% भ्याट लगाइयो भनेदेखि त्यो 7 पटक खरिद बिक्री गर्दाखेरि त्यसको भ्यालु जिरो हुन्छ, भ्यालु जिरो हुन्छ, तर हामीसँग सुन रहिरहेको हुन्छ। त्यस कारण धेरै समस्याहरू छन्। सुन एउटा परम्परागत पेसा हो, व्यवसाय हो, अनि सुन चाहिँ हामीले सम्पत्तिको लागि पनि खरिद गर्छौँ। हामीले केवल गरगहना मात्रैको लागि होइन, सुन चाँदी हामीले खरिद गर्छौँ के का लागि भने सम्पत्तिको लागि। त्यसो हुँदा पहिलो दोस्रो चरण गर्दै गर्दै हामी त्यसको भ्यालुलेस हुन्छ। यसकारण पनि सुनमा भ्याट लगाउनु हुँदैन भनेर हामीले सङ्घर्ष गरिरहेको बेलामा अहिले भ्याट लगाइएको छ र यो भ्याट लगाइसकेपछि र यो 2% विलासिता शुल्क लगाइसकेपछि हामीले सरकारले अहिले हामीलाई 2% भनेको छ, यसको गणना गर्दै जाने हो भने यसका धेरै ठाउँमा यो चाहिँ विलासिता शुल्क लाग्न सक्छ। त्यो लगायो भनेदेखि हामीले चाहिँ 6% यो हामीले विलासिता शुल्क तिर्नुपर्ने हुन्छ। जब 6% विलासिता शुल्क तिर्न लाग्यो भने अनि ग्राहकले ज्याला तिर्नुपर्ने हुन्छ, जर्ती गएको तिर्नुपर्ने हुन्छ गर्दाखेरि 23-24% चाहिँ यो खर्च जान्छ। त्यत्रो खर्च गएर चाहिँ हाम्रो उपभोक्ताहरूले सुन किन्न सक्ने अवस्था रहँदैन। र हामीले सुनमा जुन ग्यारेन्टी दिइरहेका छौँ, हामीले उपभोक्तालाई तपाईँलाई आवश्यक परेको बखत हामी सुनको गरगहना फिर्ता लिन्छ भनेर जुन ग्यारेन्टी लिइरहेका छौँ अहिलेसम्म त्यो ग्यारेन्टी लिन सक्ने अवस्था पनि रहँदैन। त्यो अवस्था नरहँदाखेरिमा उपभोक्ताहरू मर्कामा पर्छन्। हाम्रो आन्दोलन उपभोक्ताकोहरूको लागि पनि हो। त्यसकारण हामीले अहिले पत्रकार सम्मेलन गरेर हामीले यो 2 दिनको कार्यक्रमको हामीले घोषणा गरेका छौँ। भोलि र पर्सि हाम्रो बन्द हुन्छ, हामीले कोर्ट सभा गर्छौँ, हामीले चाहिँ चाबीको डेमो हामी बुझाउँछौँ र प्रशासनलाई हामीले ज्ञापन पत्र दिन्छौँ। र हाम्रा 77वटा जिल्लामा हाम्रो 81वटा जिल्ला नगरहरू छन्। 81वटा जिल्ला नगरहरूले प्रशासनमा गएर ज्ञापन पत्र बुझाइसकेको अवस्था पनि छ। र हामी पुनः 29 र 30 गते बन्द गरिसकेपछि हामी त्यसपछिका पनि हामी निरन्तर कार्यक्रमहरू छन्, हाम्रो अगाडि कार्यक्रमहरू छन्। ती कार्यक्रमहरूमा हामीले यो बिचमा 1 गते र 2 गते हामी विभिन्न हाम्रो सरकारी निकायहरूसँग भेटघाट कार्यक्रम छ, डेलिगेसन कार्यक्रम छ। 3 गते नेपाल सुनचाँदी व्यवसायी महासङ्घहरूको बैठकको कार्यक्रम छ। 4 गते समस्त जिल्ला नगरका पदाधिकारी र महासङ्घका प्रतिनिधिहरूको बिचमा चाहिँ यो आन्दोलनको तयारीको कार्यक्रम छ। र तत्पश्चात हामीले चाहिँ सुनचाँदीको क्षेत्रमा र हामीले उपभोक्ताहरूलाई समेत समेटेर सुनचाँदीका व्यवसायी र कालीगढहरूलाई समेटेर हामीले चाहिँ सशक्त खालको चाहिँ हामीले चाहिँ आन्दोलनको तयारी गर्दैछौँ। जबसम्म राज्यले यो सुनचाँदी व्यवसायलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्दैन भने हामीले हाम्रा ताला चाबीहरू राष्ट्रलाई बुझाउनेछौँ, हामीले ताला चाबीहरू सरकारलाई बुझाउनेछौँ, हामीले ब्याङ्कबाट लिएका कर्जाहरूको विवरण फाइल समेत हामी चाहिँ सरकारलाई बुझाउनेछौँ र हामी ताला चाबी बुझाएर यो सुनचाँदी व्यवसाय हामीले चाहिँ ठप्प पार्नेछौँ। र त्यसपछि पनि भएन भएन हामीले चाहिँ ठुल्ठुला चाहिँ आन्दोलनका घोषणाहरू गर्नेछौँ र हाम्रा यो आन्दोलनलाई यो उपभोक्ता समेत जोडिएको यो आन्दोलनलाई पत्रकारहरूले अब भोलिका समाचारहरूमा चाहिँ प्रश्नसँग राखिदिनु हुनेछ भन्ने आशा गर्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो आयोजक मित्रहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यो नेपालको जुन अहिले 11, 12 पढेर जाने विद्यार्थीहरूको ताती हेर्न जानु पर्यो भने हामी एयरपोर्ट जानुपर्छ। यो दुःख र एकदम हामीलाई आफूलाई मेरै आफ्नै कुरा गर्नुपर्दा पनि मेरै आफ्नो बच्चाहरू पनि नेपालमा बस्न नसकिरहेको अवस्था पनि छ। त्यसले गर्दा म यहाँ समक्ष के अनुरोध गर्न चाहन्छु भने नेपालमा क्रय शक्ति कम छ अहिले नेपालीहरूको, त्यो कारणले नै यो हुने खानी भन्दा सर्वसाधारणले पनि गहना लगाउने यहाँको जुन परम्परागतको शैली छ त्यो अनुरूप यहाँ लगाउनुहुन्छ र उहाँहरूले चाहिँ आफ्नो कर्ज टार्नको लागि पनि त्यो गहना आफूलाई आवश्यकता पर्दाखेरि बेचेर पनि आफ्नो कर्ज टारेको अवस्था नेपालमा रहिरहेको छ। त्यसैले गर्दा यो हुने खानीको मात्र नभइकन सबै नेपाली जनताको लागि हो जस्तो हामीलाई लाग्दछ। र यो जुन अहिले उपभोक्ताको हितको लागि भनेर भन्नुभयो अथवा यो व्यवसाय हितको लागि हो जुन क्वेसन गर्नुभयो, यो वास्तवमा भन्ने हो भने 2% यो विलासिता कर भनेको हामीले ब्याङ्कबाट सुन किन्छौँ, ब्याङ्कबाट सुन किन्ने बेलामा 1 किलो र 500 ग्रामको सुन ढिक्का सुन आउँछ। त्यो सुन हामीले व्यवसायले खरिद गऱ्यौँ भने 2% ब्याङ्कलाई हामीले विलासिता कर तिर्नुपर्छ र त्यसपछि फेरि त्यो ढिक्का सुन हामीले फेरि अर्को व्यवसायलाई वितरण गर्ने यो परम्परा छ, यो चलन छ। हामीले सबै व्यवसायलाई हामीले वितरण गर्नुपर्छ। त्यसले गर्दाखेरि 2% फेरि विलासिता कर त्यो व्यवसायले अर्को व्यवसायलाई दिन्छ र उपभोक्तासम्म पुग्दाखेरि अझ 2% हामीले लिँदाखेरि 6%को दरमा चाहिँ यो वृद्धि हुन्छ। यसको अर्थ सुन 2 लाख रुपियाँ भयो भने एक्स्ट्रा तपाईँको लगभग 24,000 एक तोला सुनमा 24,000 एक्स्ट्रा तिर्नुपर्ने देखिन्छ। त्यसले गर्दाखेरि यो चाहिँ यो व्यवसायीलाई मात्रै नभइकन यो उपभोक्तालाई पनि असाध्यै यो नेपालीहरूको क्रय शक्ति कम भएको कारणले गर्दाखेरि नेपालीहरूलाई पनि यो गहनाहरू लगाउन जुन चाहना हुन्छ, इच्छा हुन्छ, उहाँहरूले लगाउन सक्ने स्थिति देखिँदैन। र यो देशैभरिको व्यवसाय हामी लगभग 25,000 व्यवसायहरू यसमा आबद्ध छौँ र लगभग 20-25 लाख त यसमा आश्रित व्यक्तिहरू हुनुहुन्छ, कालीगढहरू हुनुहुन्छ। र यो देशैभरि यो बन्द भयो भने यसले हामीलाई ठुलो समस्या पनि ल्याउन सक्छ र देशको लागि पनि यो आर्थिकको बाटोमा पनि यसले धेरै यो लगभग 10 अरबको हाराहारीमा यसले कर तिरिराखेको कुरा पनि म यहाँहरूमा जानकारी गराउन चाहन्छु। धन्यवाद।
पनि नेपाली कामदारहरू नै पर्नुहुन्छ। हामीले धेरै सिपमूलक कामहरू पनि अथवा तालिमहरू पनि यो व्यवसायिक प्रवर्धन केन्द्र अथवा चाहिँ तपाईँको नगरपालिका अन्य सरकारी निकायहरूबाट यस्ता चाहिँ सिपमूलक कार्यक्रमहरूको आयोजना गरिरहेका छौँ। र सकेसम्म हाम्रो तपाईँको मुख्य मूल उद्देश्य भनेकै हामीले नेपालमा रोजगारी सिर्जना गर्नु हो अनि उहाँहरूलाई चाहिँ तपाईँको दक्ष कालीगढको रूपमा तपाईँको तालिमहरू विकास गर्नु हो। हाम्रो जहिले पनि हाम्रो महासङ्घ सङ्घका जहिले पनि प्राथमिकतामा नेपाली कालीगढहरू नै पर्नुहुन्छ। र अर्को कुरा भनेको विदेशी कामदार, त्यो तपाईँले भन्नुभएको एकदमै उचित पनि हो। यो अहिलेको चाहिँ तपाईँको देखिएको अहिलेको अवस्थामा चाहिँ विदेशी कालीगढहरू धेरै मात्रामा नेपालमा आएको अवस्था यो कुरालाई नकार्न सकिँदैन। र उहाँहरूलाई सकेसम्म हामीले उहाँ तपाईँको विशेष त इन्डियन कल्चरको चाहिँ गहनाहरू उत्पादन चाहिँ उहाँहरूबाट हुन्छ र त्यो सिप पनि फेरि हामीले नेपाली कालीगढहरूलाई चाहिँ बनाउनुको लागि प्रोत्साहन गरेको अवस्था रहेको छ। र सकेसम्म हाम्रो चाहिँ नीति योजनामा के छ भन्दाखेरि ती इन्डियन गहना र कलाकारिताहरू चाहिँ तपाईँको यता नेपालीलाई ट्रान्सफर गरेर उहाँहरूलाई सकेसम्म बिस्तारै बिस्तारै हामीले उहाँको सङ्ख्या घटाएर नेपाली कालीगढहरूलाई प्रोत्साहन गर्ने र उहाँहरूलाई बिस्तारै विस्थापित गर्ने योजनामा रहेको यहाँ जानकारी गराउँछु। हस्, धन्यवाद।
व्यवसाय सङ्घ कास्कीको महासचिव पवन सुनारको तर्फबाट यहाँहरूलाई नमन गर्दै आज सुनचाँदी व्यवसाय सङ्घ कास्की, सुनचाँदी रत्न आभूषण व्यवसाय सङ्घ, हस्तकला महासङ्घको संयुक्त आयोजनामा यो विरोध पत्रकार सम्मेलन कार्यक्रम समापन गर्नको निमित्त सुनचाँदी रत्न आभूषण सङ्घका अध्यक्ष भरत विश्वकर्माज्यूलाई अनुरोध गर्दै म पनि यहाँहरू माझबाट बिदा हुन्छु। हस्, नमस्ते।
धन्यवाद। सुनचाँदी व्यवसायी सङ्घ कास्कीका महासचिव र आजका कार्यक्रम सञ्चालकज्यू, विशेष त आजको हाम्रो कार्यक्रमको धेरै धेरै कुराहरू यहाँ आइसकेको अवस्था रहेको छ र हामीले विरोधका कार्यक्रम यो दुई विशेष त अघि नै हाम्रा सुनचाँदीका अध्यक्षले पनि यो स्पष्ट पारिसक्नुभयो कि हामी नेपालीमा एक त क्रय शक्ति नै कम भएको अवस्थामा फेरि 2% करको बर्डन चाहिँ फेरि उपभोक्तालाई परेको छ। उपभोक्ता पनि यो बिचमा जोडिनुपर्छ भन्ने तपाईँलाई हामीलाई लागेको छ। विशेष त फेरि तपाईँको एक त यो सुन महँगिएको अवस्था, त्यसमाथि चाहिँ 2% कर र 13% भ्याटले धेरैले चाहिँ तपाईँको ढाड, यो नेपालीको ढाड सेक्ने अवस्था आएको छ र त्यसका लागि उपभोक्ताहरू पनि जागरुक हुनु आवश्यक रहेको छ। र यहाँलाई म के जानकारी पनि गराउन चाहेँ भने हामीले विरोधका कार्यक्रमहरू अगाडि बढाइसकेको अवस्था रहेको छ। यो साङ्केतिक रूपमा हामी सबै व्यवसायीहरूले आजदेखि हातमा कालो पट्टी बाँधेर विरोध जनाइसकेका छौँ भने आफ्नो पसलमा विरोधका नाराहरू पनि राखेर त्यस्ता प्ले कार्डहरू पनि हामीले राखेको अवस्था रहेको छ। र अघि नै मैले यहाँहरूलाई स्पष्ट पारिसक्यौँ, हामी 2 दिनको बन्दका पसल पूर्ण रूपमा पसल बन्दको कार्यक्रमहरू अगाडि बढाइरहेको जानकारी पनि मैले यहाँहरू समक्ष राख्न चाहेँ। र त्यसै गरी यहाँ जति पनि पत्रकार साथीहरू उपस्थित हुनुहुन्छ, उहाँहरूलाई विशेष त धेरै धेरै धन्यवाद दिँदै।
विलासी कर लाउने भने पनि अब यो व्यवसायी साथीहरूलाई भन्दा जाने त उपभोक्तालाई नै हो, मार मात्र होइन। अब यो उपभोक्ताकै बारेमा यहाँहरूले कुरा उठाउनु भएपछि यसमा त हाम्रो समर्थन नहुने कुरै छैन, अनि यसमा हाम्रो समर्थन पनि छ। अब यो सरकारले खास गरेर आदरणीय सुनचाँदी व्यवसायी महानुभावहरू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण उपभोक्ता ज्यूहरू र सम्पूर्ण व्यवसायी साथीहरूमा, पत्रकार साथीहरूमा म चाहिँ राजेन्द्र लिगल राष्ट्रिय उपभोक्ता मञ्च कास्कीको अध्यक्ष यहाँहरूप्रति अभिवादन गर्न चाहन्छु। आज हामी सबैलाई गहिरो चिन्ता र पीडा भएको विषयमा एकजुट भएका छौँ। यो तपाईँहरूको मात्रै कार्यक्रम होइन, यसमा उपभोक्ताहरू सबैको कार्यक्रम हो होइन। विलासिताको कर लागेको छ सुनमा है। अब नेपालीले होइन, हामीले त जे गर्दा पनि सुन चाहिन्छ होइन, कुनै राम्रो काम गर्नलाई सुन बिना त त्यो सम्भवै छैन होइन। सुन चाँदी राखेर त्यसलाई पहिला होइन सफा गर्नेदेखि लिएर जम्मै छ होइन। अब यसमा फेरि के भन्दाखेरि नि, यो विलासीको कर भनेर जुन राख्यो, यो सुनमा भन्दा पनि अरू विलासीको सामानहरूमा राख्दा हुन्छ, जस्तो गाडी होइन, एकदमै विलासीका गाडीहरू, विलासीको मोबाइलहरू, विलासीको चिजहरूमा राख्दाखेरि हुन्छ। तर यो सुन भनेको त यो जनजीविकासितै गाँसिएको पनि छ। र मुलुकी देवानी आचार संहिताले के भन्छ भन्दाखेरि यो सुनलाई जनताको सम्पत्तिको रूपमा परिभाषित गरेको छ है। र यो सम्पत्तिमाथि फेरि कर लाउने भनेको चाहिँ यो एकदमै छ नि ज्यादाती कुरा हो। हुन त सरकार चल्नलाई कर नउठाइकन हुन्न, कर चाहिँ लिनै पर्यो। यो कर कर भयो कि कर कर भयो, खुसी खुसी हुनुपर्ने हामीले दिनलाई त होइन। अब तपाईँको 2% होइन करको, तपाईँको 2 लाख पुग्यो, 2% भनेको 4,000 जान्छ होला होइन। अब व्यवसायी साथीहरूलाई पनि के गाह्रो भन्दाखेरि जनता उपभोक्तालाई त पऱ्यो पऱ्यो। अब हामी फेरि के भन्ने छिमेकीहरूसँगै छौँ होइन, पारी गरेर लियो भने त्यहाँ त छैन होइन। व्यापारी होइन, छिमेकीमा चाहिँ यो बिहा यताउति जम्मै चिज चल्छ भन्ने, हामी बिहान चिया खान त्यहाँ जान्छौँ, बेलुका यहाँ आउँछौँ होइन। उता किने चाहिँ विलासीको कर छैन, यहाँ कर छ कि। अब यो एउटा स्मार्ट पनि हुनुपर्छ भनेर एकजना पहिला व्यवसायी साथीहरूले पनि भन्थ्यो कि जस्तो इन्डियाबाट यहाँ कतिपय बेला त्यहाँ उत्पादनको भएको बेलामा चाहिँ उपभोग्य सामानहरू यहाँ सस्तो दरमा पठाइन्छ अरे। जस्तो यहाँ हामीलाई थाहै छ कि प्याज चाहिँ हामीले बेला बखत पाउँदैनौँ कि, किन भन्दा प्याज यहाँ रोक्यो भने वा यहाँ आउन दियो भने त्यहाँ भाउ बढ्छ कि, त्यो भएर त्यहाँको उपभोक्तालाई सहयोगको लागि चाहिँ यहाँ रोकिदिन्छ होइन। इन्डियाले यस्तो छ नि अलिकति यो चलाकीपूर्ण काम जनताको लागि देशको लागि गरेछ भने हामी हाम्रो सरकारले पनि गर्नुपर्छ। हाम्रो व्यवसायहरूलाई बचाउन, उपभोक्तालाई मार नपार्नको लागि चाहिँ व्यवसाय त चल्नै पऱ्यो नि। अब त्यहाँ 2% लगाइदियो भनेदेखि त 4,000 रुपियाँ भनेको यो फेरि थोरै रकम पनि होइन, तोलामा 4,000 भनेको होइन। अब बिहान चिया खान जाँदा 4,000को चाहिँ एक तोला ल्यायो भने होइन, बेलुका चिया खान जाँदा अर्को 4,000को चाहिँ मान्छेले काम गर्नु किन पऱ्यो होइन। जब मान्छेले काम नगरिकन यस्तो 2 नम्बर काम गर्यो भने त न सरकारलाई फाइदा, न जनतालाई फाइदा, न कसलाई फाइदा होइन। योतिर राज्य जानु हुँदैन, कर लिने हो, कर लिएर चलाउने हो, तर समय सापेक्ष र छिमेकतिर के छ होइन, यतातिर के छ होइन, यो चिज हेर्नु पनि पऱ्यो। र सुन भनेको चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सम्पत्तिको रूपमा नै मुलुकी होइन आचार संहिताले जब जनाइसकेको छ र यसलाई हामी सम्पत्ति नै मान्छौँ। र यो फेरि कस्तो सम्पत्ति भन्दाखेरि अहिले गभर्नर साहबले एउटा इन्टरभ्यू हेरेको थिएँ मैले, उहाँले के भन्नुभन्दा मेरो बुवाले चाहिँ 2-4 रोपनी वा 2-4 बिघा जग्गा लिँदाखेरि 2-4 तोला सुन पनि लिनुहुन्थ्यो। किन भन्दा कहिले कहिले त्यो जग्गा राखेर पैसा चाहिने थियो, तर सुन त एकदमै चल सम्पत्ति जहाँ बेचे बिक्थ्यो। त्यो भएर सुन किन्नुपर्छ, सुन राख्नुपर्छ भनेको यो हाम्रो परम्परादेखि नै हो होइन। त्यो भएको हुनाले अब सुन अलिकति होइन घरमा राख्ने भन्ने चिज चाहिँ एकदम व्यवहारिक चिज पनि हो, हाम्रो पुर्खाहरूलेदेखि लिएर परम्परादेखि गर्दै आएको चिज हो। यसमा एकैचोटि नै यसरी विलासिताको कर लाउँदाखेरि उपभोक्तालाई त मार पऱ्यो पऱ्यो, व्यवसायी साथीहरूलाई पनि मार पर्छ होइन। यो विषयमा सरकारलाई फेरि होइन यो विषय अध्ययन गर्नु पऱ्यो, साँच्चै नै लगाउनै पर्छ भने अध्ययन गरेर ल यति लाउने भन्ने हुनु पऱ्यो होइन। अब व्यवसायलाई मार पर्ने गरेर, उपभोक्तालाई मार पर्ने गरेर, जनतालाई मार पर्ने गरेर त्यो चिज गर्नुहुन्न। र यो हामी होइन तपाईँहरूको साथमा छौँ। यो विरोधभन्दा पनि यसलाई चाहिँ अब देशको विकास गर्नुपर्छ, कर चाहिन्छ अन्य ठाउँमा लिऊ, तर यसैमा किन लिने, बरु रत्नतिर होइन हिरा मोतीहरू बहुमूल्य रत्नहरू हुन्छ नि त्यतातिर राख्नु न, राख्नै पर्छ भने। सुन भनेको चिज त हाम्रो त दैनिक जीवन जिन्दगानी हो। अब सुन नभए बिहा पनि हुँदैन, व्रतबन्ध पनि हुँदैन, के पनि हुँदैन, सुन बिना कुनै कार्य हुन्छ त? अब यसैमा विलासिता कर लगाइदियो भने त त्यो निम्न मध्यमवर्गीय पीडित भनौँ न एउटा उपभोक्तालाई त एकदमै त्यसको असर पर्छ नि होइन। त्यो भएर चाहिँ सकभर यो जुन तपाईँहरूको एकीबद्ध के अरे आन्दोलन छ वा सम्मेलन छ, यसमा हाम्रो पनि एकीबद्धता छ।
भयो र भोलिको हाम्रो कार्यक्रमलाई सम्पूर्ण साथीहरूले साथ र सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै पत्रकार साथीहरूलाई आजको यस विरोध कार्यक्रममा पत्रकार सम्मेलनमा यहाँ आएर आफ्ना प्रश्नहरू राखेर हामीलाई विरोधको कार्यक्रमबारे आफ्ना कुराहरू राख्न दिनुभएकोमा विशेष धन्यवाद व्यक्त गर्दै आशा छ उहाँहरूले हाम्रो मागलाई, हाम्रो चाहिँ विरोधका कार्यक्रमलाई अझ प्रस्ट्याउनु हुनेछ र यसलाई राष्ट्रियकरण गर्नुहुनेछ र यसलाई पुनः धेरैभन्दा धेरै आम उपभोक्ता र मानिसहरूबिच पुर्याउनु हुनेछ भन्ने आशा राख्दै आजको यस विरोधको पत्रकार सम्मेलन कार्यक्रम यहीँ अन्त भएको जानकारी गराउँछु।
हो, त्यसमा फोन गरेर बोलाऊ।
हस्त धन्यवाद।